अनलाइन नेपाल HD।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
बैतडीमा जन्ती बोकेको जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 6 पुगेको छ। जिल्लाको दशरथ चन्द नगरपालिका 2 देही माडौबाट जन्ती बोकेर दशरथ चन्द 6 सिमाइलतर्फ जाँदै गरेको मे 1 ज 310 नम्बरको जीप दशरथ चन्द राजमार्गको गोठला पानी झुलाघाट सडक खण्ड अन्तर्गत दशरथ चन्द 4 कलुवाड मोडमा आइतबार राति 8:30 बजे दुर्घटनामा परेको थियो। जीपमा सवार 7 जना मध्ये 5 जनाको घटनास्थलमै मृत्यु भएको र 1 जनाको उपचारको लागि धनगढी लैजाँदै गर्दा बाटैमा मृत्यु भएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका जीप चालक डडेलधुराका 40 वर्षीय दीपक मालीको उपचारको लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएसँगै मृतकको संख्या 6 पुगेको प्रहरीले जनाएको छ। घटनास्थलमै मृत्यु हुनेहरूमा सबै दशरथ चन्द 6 कै रहेका बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिएका छन्। मृत्यु हुनेमा दशरथ चन्द 6 का 48 वर्षीय राजेन्द्र बहादुर चन्द, 38 वर्षीय धनबहादुर चन्द, 65 वर्षीय प्रेम बहादुर चन्द, 65 वर्षीय तारासिंह थापा र 58 वर्षीय खेमसिंह कार्की रहेका छन्। घटनास्थलमै मृत्यु भएका 5 जनाको शव परीक्षणका लागि जिल्ला अस्पताल बैतडी र बाटोमा मृत्यु भएका चालकको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। यस्तै दुर्घटनामा परी दशरथ चन्द 6 का 48 वर्षीय हर्कबहादुर चन्द गम्भीर घाइते भएका छन्। चन्दको जिल्लामा उपचार हुन नसक्दा धनगढी रेफर गरिएको छ। सडकबाट 700 मिटर तल खसेको जीप दुर्घटनाको कारण भने खुल्न सकेको छैन। द्रुत गतिमा रहेको जीप अनियन्त्रित भएर दुर्घटनामा परेको हुन सक्ने अनुमान गरिएको छ। यसैगरी सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 5 कोइराल टारमा ट्र्याक्टरको ठक्करबाट एकजनाको ज्यान गएको छ। गैराती लो 2 त 8304 नम्बरको ट्र्याक्टरको ठक्करबाट इन्द्रावती गाउँपालिकाका 5 नयाँ बस्तीका 35 वर्षीय श्यामबहादुर माझीको ज्यान गएको प्रहरीले जनाएको छ। कोइराला टारबाट धान बोकेर धुसेनी जाँदै गरेको ट्र्याक्टरले माझीलाई गैराती 10 बजे ठक्कर दिएको प्रहरीले जनाएको छ। यसैबीच सिन्धुपाल्चोकबाट काठमाडौँतर्फ आइरहेको हेलम्बु यातायातको जन्ती बसले मोटरसाइकल चालकलाई ठक्कर दिँदा नुवाकोट घर भएका बासु बस्नेतको मृत्यु भएको छ। सोमबार बिहान 8 बजे सिन्धुपाल्चोकको बाहुनी पार्टीमा बा 4 6 77 66 नम्बरको बसले 020 020 बागमती प्रदेश 21 14 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको मेलम्ची नगरपालिकाका स्थानीय चेत घोरा सैनीले बताएका छन्। बसको ठक्करबाट मृत्यु भएपछि स्थानीयले बसमा तोडफोड गरेका छन्। घटनास्थलमा प्रहरीले अनुसन्धान सुरु गरेको छ भने बसका चालक फरार भएका छन्। मृतक बस्नेत मेलम्चीमा रहेको मेरो फाइनेन्सका कर्मचारी रहेको खुलेको छ। यसैबीच मन्त्री पछि लहडीमा नयाँ नयाँ कार्यक्रम ल्याउने क्रम नरोकिएपछि वैदेशिक रोजगारीमा जाने श्रमिकले थप समस्या झेल्नु परेको छ। सुरक्षित वैदेशिक रोजगारीका लागि सरकारले विभिन्न देशसँग श्रम सम्झौता गरे पनि विदेशी भूमिमा कामदारको मृत्युदर हाम्रा लागि वैदेशिक रोजगारी मृत्युको मुखमा धकेल्ने कर्म जस्तै बनेको छ। सरकारी तथ्याङ्क अनुसार 13 वर्षमा करिब 10,000 नेपाली श्रमिक विदेशी भूमिमा ज्यान गुमाउन बाध्य भएका छन्। वैदेशिक रोजगार बोर्डका अनुसार मलेसिया र साउदी अरब जाने श्रमिकको मृत्युदर बढिरहेको छ। ती देश नेपाली श्रमिकको प्रमुख गन्तव्य र रोजगारीको केन्द्र मानिने गरिन्छ। रोजगारीका लागि खाडी जाने नेपाली बढी कार्यस्थल दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। आत्महत्याको दर त्यस्तै डरलाग्दो रहेको छ। यो अवधिमा 1100ले आत्महत्याको बाटो रोचेका छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामै 460 जनाको मृत्यु भएको छ। यस्तै 2065 साल यता कार्तिक मसान्तसम्म 9889 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2077-78 मा 987 जनाले ज्यान गुमाएका छन्। अघिल्लो वर्ष 816 जना विदेशमै अन्तिम सास फेर्न बाध्य भएका छन्। कोरोना कहर 2077 सालमा मृत्युदर बढाउने कारक ठहरिएको थियो। त्यति मात्रै होइन, अङ्गभङ्ग भई फर्किने नेपालीको संख्या पनि उत्तिकै रहेको छ।
वैदेशिक रोजगारीमा रहेका विदेशी भूमिमा सबैभन्दा बढी ज्यान गुमाउनेको कारण हृदयघात बनेको छ। दोस्रो आत्महत्या र तेस्रो कार्यस्थल दुर्घटनामा भएको वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले बताएका छन्। यो तथ्याङ्क त्रिभुवन विमानस्थलबाट बाकसमा फर्किएकाहरूको रहेको छ। औपचारिक रूपमा बाहिरिएका नेपालीको संख्या अनुसार मृतकको संख्या अझै बढ्न सक्छ। बोर्डका अनुसार 13 वर्षको अवधिमा 2117 जनाको हृदयघातका कारण मृत्यु भएको छ। तर श्रम सम्बन्धी जानकारहरू नेपालीको सब मेडिकल जाँच समेत नगरी विमानस्थलबाट उम्काउनका लागि हृदयघात कारण बनाउने गरेको बताउने गरेका छन्। श्रम विज्ञ डाक्टर गणेश गुरुङले भनेका छन्, मृत्युको कारण थाहा पाउन मृत्यु भएको छोटो समयमै पोस्टमार्टम गर्नुपर्ने सुझाव दिएका छन्। श्रम सम्झौतामै पोस्टमार्टमको विषय समेटिनुपर्छ उनले भनेका छन्। विदेशी युवाहरूको संख्यामा वैदेशिक रोजगारीमा जानु अघि एक पटक र रोजगारीमा पुगेपछि सम्बन्धित कम्पनीले गरी दुई पटक मेडिकल जाँच गर्ने गरिन्छ। सोही आधारमा स्वास्थ्य प्रमाणित भएपछि मात्रै उनीहरू कामका लागि योग्य ठहरिन्छन्। तर बढिरहेको मृत्युदरले भने त्यस्तो देखाएको छैन। रेमिटान्स भित्र्याउन र अर्थतन्त्र बलियो बनाउन विदेशीका श्रमिकको प्रमुख भूमिका रहेको छ। तर उनीहरूको सुरक्षा र स्वास्थ्य सम्बन्धी व्यवस्थित वैदेशिक रोजगारीले नगरेका कारण यस विषयमा भने सरकारी भूमिका कमजोर देखिएको छ। यसैबीच भक्तपुरको सल्लाघारीमा रहेको दुवाल आर्ट एन्ड ह्यान्डिक्राफ्ट उद्योगमा रहेको करुवा बनाउने कच्चा पदार्थ र बन्दै गरेको ढलोटको करुवा चोरीमा संलग्न 4 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। चोरी गरी लगेको ढलोटको करुवा समेत बरामद गरी चोरी गर्ने र चोरीको सामान किन्ने राजु गिरी सहित 4 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ। परिसरका अनुसार राजु गिरी र बाइन्टर्स गिरी समेत 2 जनाले कच्चा पदार्थ र ढलोटको करुवा चोरी गरी काठमाडौँ सिनामंगल स्थित मुन्ना शाहले सञ्चालन गरेको कबाडी पसलमा बेचबिखन गरेको पाइएको छ। नारद शाहले उक्त चोरीको सामान बेचबिखन गर्न मुन्ना शाहको सहयोगीको रूपमा काम गरिरहेको अनुसन्धानको क्रममा खुल्न आएको परिसरले जनाएको छ। प्रहरीले भारत हैदराबाद घर भई हाल काठमाडौँ सिनामंगल बस्ने 18 वर्षीय राजु गिरी, वर्ष 18 को बैंकटेश गिरी, भारत मोतिहारी घर भई हाल काठमाडौँ बानेश्वर बस्ने वर्ष 30 का मुन्ना शाह र वर्ष 35 का नारद शाहलाई पक्राउ गरेको जनाइएको छ। प्रहरीले उनीहरूबाट ढलोटको करुवाको बैठक 29 केजी 500 ग्राम, ढलोटको करुवाको मुख 74 केजी, पानसको डन्डी 47 केजी र कच्चा पदार्थ 48 केजी बरामद गरेको जनाइएको छ। यसैबीच रूपन्देहीको देवदह 11 सह दौनिया निवासी रबिन श्रेष्ठले आफ्नो 23 वर्षीय श्रीमती दिलमाया श्रेष्ठको घाँटी थिचेर हत्या गरेको इलाका प्रहरी कार्यालय धकधैका प्रहरी नायब निरीक्षक हरिनारायण श्रेष्ठले जानकारी दिएका छन्। प्रहरीलाई बिहान 9 बजे मात्रै घटनाको बारेमा गाउँलेले जानकारी दिए पनि राति नै श्रीमतीको हत्या गरेको हुन सक्ने प्रहरीले आकलन गरेको छ। दिलमायाका श्रीमान 25 वर्षीय श्रेष्ठले आफ्नै श्रीमतीको हत्या गरेका हुन्। हत्या गरी प्रालभित्र लुकाएर राखेको अवस्थामा श्रीमतीको शव फेला परेको थियो। घरायसी विवादका कारण श्रीमतीको हत्या गरेको श्रेष्ठले स्वीकार गरेका छन्। श्रीमतीको हत्या गरे भनेर गाउँलेमा खुलेआम हल्ला गर्दै हिँडेका उनलाई गाउँलेहरू मिलेर प्रहरीको जिम्मा लगाएको स्थानीय अजय रौनियारले बताएका छन्। दशैंमा अर्घले गाउँपालिका 6 पाल्पा माइत गएकी दिलमाया हिजो मात्रै घर देवदह 11 आएकी थिइन्। श्रीमान रबिनको आमालाई उद्धृत गर्दै प्रहरीले बताए अनुसार श्रेष्ठ लागू औषधको अम्मली रहेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको र हत्याको आरोपी श्रेष्ठलाई जिल्ला प्रहरी कार्यालय भैरवा लगिएको प्रहरी नायब निरीक्षक श्रेष्ठले बताएका छन्। यसैबीच बैतडीमा जन्ती बोकेको जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 6 पुगेको छ। जिल्लाको दशरथ चन्द नगरपालिका 2 देही माडैबाट जन्ती बोकेर दशरथ चन्द 6 सिमाइलतर्फ जाँदै गरेको म 1 ज 310 नम्बरको जीप दशरथ चन्द राजमार्गको गोठालापानी झुलाघाट सडक खण्ड अन्तर्गत दशरथ चन्द 4 कलुवाडमा मोडमा आइतबार राति 8:30 बजे दुर्घटनामा परेको थियो। जीपमा सवार रहेका 7 जना मध्ये 5 जनाको घटनास्थलमै मृत्यु भएको र एकजनाको उपचारको लागि धनगढी लैजाँदै गर्दा मृत्यु भएको थियो।
दुर्घटनामा परी गम्भीर घाइते भएका जीप चालक डडेलधुराका 40 वर्षीय दीपक मालीको उपचारको लैजाँदै गर्दा बाटोमा मृत्यु भएको मृतकको संख्या 6 पुगेको प्रहरीले जनाएको छ। घटनास्थलमै मृत्यु हुनेहरूमा सबै 10 र चन्द 6 कै रहेका बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिएका छन्। 10 र चन्द 6 का 48 वर्षीय राजेन्द्र बहादुर चन्द, 38 वर्षीय धनबहादुर चन्द, 65 वर्षीय प्रेम बहादुर चन्द, 65 वर्षीय तारासिंह थापा र 58 वर्षीय खेमसिंह कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनास्थलमा मृत्यु भएका 5 जनाको शव परीक्षणका लागि जिल्ला अस्पताल बैतडी र बाटोमा मृत्यु भएका चालकको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। यस्तै दुर्घटनामा परी 10 र चन्द 6 का 48 वर्षीय हर्कबहादुर चन्द गम्भीर घाइते भएका छन्। चन्दको जिल्लामा उपचार हुन नसक्दा धनगढी रिफर गरिएको छ। सडकबाट 700 मिटर तल खसेको जीप दुर्घटनाको कारण भने खुल्न सकेको छैन। यद्यपि तीव्र गतिमा रहेको जीप अनियन्त्रित भएर दुर्घटनामा परेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ।